सबैलाई यसरी सम्झाउँदै हुनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हरेक इच्छा आकांक्षा बुझ्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले आज हामी सबैलाई के गर्दै हुनुहुन्छ त? सम्झाउँदै हुनुहुन्छ। जसले सुन्ने चाहत गर्छ, जसले सम्झिने इच्छा गर्छ, त्यसले मात्र के गर्नेछ त? सम्झिनेछ। तब ईश्वरले हामीलाई आज सम्झाउँदै हुनुहुन्छ। किन सम्झाउनु भएको त भन्दा, मेरा सन्तान व्याकुल नहुन्, मेरा सन्तान कुनै गलत बाटोमा नलागुन्, मेरा सन्तान कहीँ अप्ठ्यारोमा नपरुन् भनेर आज हामीलाई के गराउनु भएको छ त? सचमुच सम्झाउनु भएको छ, होइन? यदि सम्झिने इच्छा गर्छ भने त्यो सम्झिनेछ र त्यो सही रास्तामा हिँड्नेछ। यदि त्यसको सोचमा गलत आउनेछ भने त्यो मैले गर्दा गलत भएको होइन, त्यो आफैले आफैलाई गर्दा त्यो गलतमा परिणत भएको हो भनेर आज ईश्वरले के गर्नुभएको छ त? सम्झाउनु भएको छ, होइन? यूहन्ना 14:1बाट यसरी सम्झाउनुहुन्छ हामीलाई आज। कसले त? पिता परमेश्वरले। कसलाई त? आफ्ना सन्तानलाई, होइन? जो आफ्नो सन्तान छ उसका लागि आज के गराउनु भएको छ त? सम्झाउनु भएको छ। तिमीहरूको हृदय व्याकुल नहोस् भनी तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर भनेर आज हामीलाई कसलाई पठाइदिनु भयो त? येशू मसीहलाई पठाइदिनु भयो, होइन? तब के भन्नुभएको छ त? जसमाथि विश्वास गर्नुपर्ने हो त्यसमाथि के गर त? विश्वास गर भन्नुभएको छ। अविश्वासको होइन कि विश्वास गर भन्नुभएको छ। के का लागि त? तिम्रो हृदय व्याकुल नहोस् भनेर। तिम्रो हृदय सधैँभरि के होस् त? मैले तिम्रा हृदयका सुस्केरा पनि म सुझ बुझ्नेछु र मैले तिम्रा हरेक तिमीले फेरेका सासमा पनि म के दिनेछु त? आशिष दिनेछु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले के भन्नुहुन्छ त? तिम्रो हृदय व्याकुल नहोस्। हिजोको दिनमा यति व्याकुल थियौँ कि, यति छटपटिएका थियौँ कि न त हामी हाँस्न सक्थ्यौँ, हाँसो हुन्थ्यो त बनावटी हाँसो हुन्थ्यो, हामी कहिल्यै पनि खुसीले हाँस्न सक्दैनथ्यौँ। तब ईश्वरले किन सम्झाउनु भएको छ त भने, परमेश्वरमाथि विश्वास गर्यौ भने तिमीहरूले म माथि पनि के गर्नेछौ त? विश्वास गर्नेछौ। के को विश्वास त? आत्माको विश्वास गर्नेछौ र तिमी के हुनेछौ त? व्याकुल हुने छैनौ। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। यदि हिजोको दिनमा हामीसँग घर थिए, सधैँ हामीलाई हाम्रो प्रमुखले सम्झाउनुहुन्छ नि, होइन? घर ठुलो छ तर मन सानो छ, के फाइदा? घरसँगै जोडिएका छन्, मन जोडिएको छैन, के फाइदा? घर टाढा होस् तर त्यो मन कहिल्यै टाढा नहोस्, होइन? जसको घर सानो छ त्यसको मन धेरै ठुलो होस्, त्यसको हृदय के होस् त? धेरै ठुलो होस् भनेर सधैँ सम्झाउनुहुन्छ। त्यस्तै ईश्वर के भन्नुहुन्छ कि मेरो घरमा बस्ने ठाउँ प्रशस्तै छ, जस्ता पनि बस्न सक्छन्, जो पनि आएर बस्न सक्छन् र मेरो राज्यमा उनीहरूले के पाउनेछन् त? त्यो ठाउँ पाउनेछन्। कसले त? जो आउनेछन् र बास बस्ने इच्छा गर्छन्, जो मेरो ठाउँमा बसेका ठाउँमा म पनि बस्छु भन्ने चाहत गर्छन्, तिनीहरूका लागि के भन्नुहुन्छ त? मेरो पिताको राज्यमा धेरै, मेरो घर भन्नुभएको छ। कसको त? परमेश्वर पिताको। आज यो के मेरो घर हो र? मेरो घर भएको भएदेखि त के भइसक्थ्यो? खराब भइसक्थ्यो, अर्कैले लगिसक्थ्यो। तर पनि ईश्वरको घर हो र के भन्नुभएको छ कि यो त मेरो पिताको घरमा बस्ने ठाउँ धेरै छ भन्नुभएको छ, होइन? त ईश्वरले किन त्यसो भन्नुभएको त भन्दा ठाउँ छ भन्नुभएको। के को ठाउँ त? जसको साँगुरो भन्नुहुन्छ नि, साँगुरो ढोकाबाट भित्र छिर्नेले उद्धार पाउनेछ भन्नुभएको छ। किन भन्नुभएको त उद्धार पाउनेछ भनेर? त्यसले जसले पाए नि हुन्थ्यो नि उद्धार, होइन? तर त्यो साँगुरो ढोकाबाट पस्नेले मात्र किन उद्धार पाउनेछ त? किनकि त्यहाँ भित्र गएपछि उसले के पाउनेछ त? फराकिलो पाउनेछ। तिम्रो जीवनमा खुसियाली दिनका लागि, तिम्रो जीवनमा शान्ति दिनका लागि साँगुरो ढोकाबाट भित्र पस र तिमीले के गर्नेछौ त? भित्र फराकिलो पाउनेछौ। यदि तिमीले फराकिलो ढोकाबाट पस्यौ भने तिमी भित्र जाँदै गर्दा तिम्रो त्यो बाटो साँगुरिनेछ र तिमी भित्र गएर के हुनेछौ त? निसासिनेछौ र तिम्रो त्यही नै अन्तिम हुनेछ, तिम्रो गन्तव्य नै त्यही हुनेछ भनेर किन भन्नुहुन्छ त? ईश्वरले सम्झाउनुहुन्छ। र त भन्नुभएको छ मेरो पिताको घरमा बस्ने ठाउँ धेरै छ। सचमुच कति ठुलो घर हुन्छ तर ढोका कति सानो हुन्छ त, त्यसको 4 भागको 1 भाग मात्र हुन्छ। किन त भन्दा त्यहाँभित्र पस्ने ठाउँ चाहिँ साँघुरो छ र भित्र गएपछि उसले के गर्छ त, हरेक कोठा, हरेक चोटा, हरेक चिजमा ऊ के हुन सक्छ त, प्रवेश गर्न सक्छ, हैन? तपाईँ ईश्वरको राज्य पनि सेम त्यस्तै छ जो ईश्वरको लायकको छ, हैन? र ईश्वरले के भन्नुहुन्छ कि तिमीले भित्र पस्ने ढोका के होस् त, साँघुरो होस्, तर भित्र पसिसकेपछि फराकिलो होस् भनेर सम्झाउनुहुन्छ। र भन्नुभएको छ, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु, हैन? आज ईश्वरले के भन्नुभएको छ कि आफ्ना स्वर्गीय दूत खडा गरेर आफ्ना सन्तानलाई, आफ्नो पुत्रलाई के बनाउनु भएको छ त, हाम्रो लागि ठाउँ तयार गर्न म जाने थिएँ त, तिमीहरू मेरो पछि लाग न, मेरो पछि लाग्ने हरेकले त ईश्वरका राज्यमा मेरो पिताको घरमा तिमीहरूले पनि के गर्नेछौ त, प्रवेश पाउनेछौ। र त्यहाँ गएर तिमी के गर्नेछौ त, तिम्रो आत्माद्वारा तिमी त्यहाँ ग्रहणित हुनेछौ र त्यो ठाउँमा तिमी प्रवेश हुनेछौ। किनकि तिमीलाई प्रवेशमा लानका लागि सबभन्दा पहिला म आफै गएको छु। सचमुच आज हामीलाई हाम्रो पाप क्षमा गर्नलाई, हाम्रो सङ्कटहरू, कष्टहरू आज मुक्ति गर्नका लागि आज को जानुभएको छ त, हाम्रो गुरु मसीह येशू हुनुहुन्छ। एकमात्र गुरु हुनुहुन्छ। अहिले कोही पनि हामीसँग गुरु हुनुहुन्न, सिर्फ एउटा गुरु हुनुहुन्छ जो हाम्रो येशू मसीह हुनुहुन्छ, हैन? र भन्नुभएको छ, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहीँ तिमीहरू पनि हुनेछौ। हेर्नुहोस् त, हाम्रो प्रमुखलाई लिएर, उपप्रमुखलाई लिएर जानुभएको थिएन ईश्वरले, आफ्नो ठाउँमा लिएर जानुभयो। लिएर आउँदाखेरि एकातिर को बसेको थियो, दोस्रावाला आत्मा बसेको थियो। उसले भन्छ म लिएर जान्छु भन्छ। त फेरि सर्वशक्तिमान परमेश्वर पिताले कसलाई पठाइदिनु भएको थियो त, आफ्ना चेलालाई पनि पठाइदिनु भएको थियो, जो कि आफ्ना मसीह येशू हुनुहुन्छ, हैन? र उहाँसँगै गएपछि, माथि गएपछि अराउनेवाला पनि को हुनुहुन्थ्यो त, येशू मसीह नै हुनुहुन्थ्यो, हैन? र येशू मसीहले आफ्नै ठाउँमा लानुभयो र पनि उहाँ घुमाएर आफ्नो राज्यमा देखाएर यो राज्य यो छ, यो राज्य यो छ र यो राज्य यो छ भनेर के गरेर दिनुभयो त, प्रष्ट पारेर देखाइदिनु भयो। हरेकले हामीले सुनेका छौँ, जो हाम्रो उपप्रमुख सुशीला म्याडमको गवाही पनि छ, हैन? र के भन्नुभएको छ त, त्यहाँ म गएर के गर्दैछु त, तिमीहरूका लागि ठाउँ खाली बनाइराखेको छु, त्यो ठाउँ तयार गरेको छु र तिमी त्यहाँ के गर्न पाउनेछौ त, लिन आउनेछु। सचमुच आज भोलि लिनका लागि त आज हामी ईश्वरका सन्तान भयौँ नि, हामीलाई लिनका लागि त्यो दोस्रावाला आत्मा आउँदैन, त्यो नराम्रो सोच विचार भएको आउँदैन। हामीलाई लिनका लागि को आउनुहुन्छ त, गुरु मसीह येशू आउनुहुन्छ। र के गर्नुहुन्छ त, आफू भएको ठाउँमा लिएर जानुहुन्छ। जहाँ म गइरहेको छु तिमीहरू त्यहीँ जाने बाटो चिन्नेछौ। ल हेर्नुहोस् त, आज हामी यहाँ सच्चाइमा आएका छौँ, आज हामी सच्चिनका लागि आएका छौँ भने हामी सच्चिसकेपछि हामीले त्यो के गर्छौँ त, त्यो ठाउँ बिर्सिदिन्छौँ, त्यो आवश्यकतै ठान्दैनौँ हामीले, हैन? के भयो र त्यहाँ गएर के हुन्छ र, म त्यहाँ गएर थोडी भएको, त्यहाँ गएर त म त टाइम पास गर्नलाई गएको भन्ने पनि हुनुहुन्छ आज। तर तिनीहरूका लागि के भन्नुहुन्छ कि मैले तिमीहरूका लागि ठाउँ तयार गरेको छु र तिमीहरूलाई जाने बाटो मैले देखाउने छु। म गएँ, मसँग हिँड्यौ भने तिमीहरूले के गर्नेछौ त, त्यो बाटो पनि चिन्नेछौ। नत्र त त्यहाँ बाटो देखाइदिनेवाला को थियो त, कोही पनि थिएन। कसले चिनाइदिन्थ्यो र हामीलाई बाटो, हैन? आज सच्चाइ छ भनेर यहाँ देखाइदिनेवाला को हुनुहुन्थ्यो त, कोही पनि हुनुहुँदैन थियो। तर ईश्वरले कहाँबाट के गराइदिनु भयो त, माध्यम बनाइदिनु, मध्यस्थकर्ता पठाइदिनु भयो र के गर्नुभयो त, आज तयार गरिदिनु भयो। नारिताबाट नानीलाई आउँदाखेरि कति समय लाग्छ, राति ड्युटी गरेर फेरि भरे ड्युटी गर्न जानका लागि कतिसम्म कष्ट भोग्नुपर्छ, त्यो त उहाँले भोग्नु भएको छ, प्र्याक्टिकल थाहा छ नि, हैन? तर पनि उहाँबाट यहाँसम्म आउनुभएको छ। के उहाँलाई आफ्नो परिवार पाल्छु भनेर आउनुभएको हो र? के परिवारले उद्धार पाउन् भनेर आउनुभएको हो र? होइन नि। उहाँले उद्धार पाउनुभयो भने म जस्तै अरूलाई पनि फेरि म उद्धार गर्न सक्ने छु र म उद्धार पाइसकेँ भनेर मन बनाउनु भयो र त उहाँबाट के गर्नुभएको छ त, आज जुट्नु भएको छ, हैन? र सधैँभरि के भन्नुहुन्छ त ईश्वरले, त्यहाँ जाने बाटो देख्नेछौ। आज कहाँ जाने बाटो देख्न आउनुभएको छ त?
जो सर्वशक्तिमान परमेश्वर पितासम्म पुग्ने बाटो देख्नका लागि यहाँ आउनुभएको छ। मानिसले देखाएको बाटो त भत्किन पनि सक्ला, अप्ठ्यारो परेर बाधा अर्चनाहरू पनि आउन सक्ला, तर सर्वशक्तिमान परमेश्वर पिताले देखाएको बाटो न त काहीँ टुङ्गिनेछ, न त कसैले भत्काउन सक्नेछ, न त कसैले तोड्न सक्नेछ। किनकि सर्वशक्तिमान परमेश्वर पिताले यस्तो बाटो बनाउनु भएको छ जो कि जीवनको बाटो हो, हैन? र त ईश्वरले भन्नुहुन्छ, तिमी सन्तान किन तिमी निरुत्साहित हुन्छौ? तिमी मतिर फर्क त म तिमीतिर फर्किनेछु। तिमीलाई मैले उठाउने, तिमीलाई एउटा संसारका तिमी डाँडामा बसालिएका सहर हौ, जो कोहीले पनि तिमीलाई देख्नेछ भन्नुहुन्छ ईश्वरले। सचमुच आज के गराइदिनु भएको छ त? देखाइदिनु भएको छ। हिजोको दिनमा हामीसँग कति धेरैजना हुनुहुन्थ्यो नि, तर उहाँको आत्मा सधैँभरि के थियो त? छली थियो। आफूले पाए हुन्थ्यो, मलाई मात्र भयो हुन्थ्यो भन्ने हुनुहुन्थ्यो भने आजको दिनमा ईश्वरले कस्ता मानिस तयार गर्दै हुनुहुन्छ त भने, जो मलाई केही चाहिँदैन, म सिर्फ तपाईँको कार्य गरेर हिँड्छु पिता भन्नेवालालाई आज ईश्वरले के गराउनु भएको छ त? खडा गर्दै हुनुहुन्छ। तब ईश्वरले सम्झाउनुहुन्छ नि, हाम्रो प्रमुख उपप्रमुख मुख भएर क्षमा लिने समय आएको छ, निरुत्साहित नहौ, चाहे तिमी एक्लै किन नहौ, तिमी एक्लै भए पनि ईश्वरको महिमा गर। जन थप्नेवाला त ईश्वर हुनुहुन्छ, तपाईँले थप्न खोज्नुभयो भने त भएका पनि बिग्रेर जानेछन् भन्नुहुन्छ। सचमुच आज ईश्वरले त्यो तयारी गर्नुभएको छ। त्यो तयारी गर्नु हुँदैन थियो भनेदेखि आज नानुलाई केहीको आवश्यकता थिएन, र पनि आज उहाँ के गर्नुभएको छ त? उहाँदेखि यहाँसम्म आइपुग्नु भएको छ। 2.5 घन्टा लगाएर जान 2.5 घन्टा, आउन 2.5 घन्टा, कति भयो त? 5 घन्टा भयो। 5 घन्टा सुत्ने हो भनेदेखि त फेरि 5 घन्टा सुत्यो, सुत्ने समयमा त 5 घन्टामा त फेरि 5000 फेरि पैसा कमाउनुहुन्थ्यो नि, 1 घन्टाको 1000ले कमाए पनि। तर त्यो देख्नु भएन, बरु म सुत्दिनँ पिता, म तपाईँको काममा हाजिर हुन्छु पिता, तपाईँको ड्युटीमा हाजिर हुन्छु पिता, र मलाई खडा गरेर देखाइदिनुहोस्। मैले अहिले 5000 होइन पिता, मैले तपाईँको महिमामा गएँ भने मैले 5 लाख दिनुहुनेछ पिता भनेर आज के गर्नुभएको छ त? त्यो मन बनाउनु भएको छ। त्यो मन सधैँ रहोस् र ईश्वरमा मन रहोस्। जसको मन शुद्ध छ, जसको हृदय साफ छ, त्यसलाई के भन्नुहुन्छ त ईश्वरले? उसको हृदय व्याकुल नहोस् भनी मैले त्यसलाई सान्त्वनाको र सत्यको मार्गमा मैले त्यसलाई के गर्नेछु त? हिँडाउनेछु भन्नुभएको छ। र आज यहाँसम्म किन ल्याउनु भएको त ईश्वरले? उहाँको इच्छाले। हामी कतिपय मागेका हुन्छौँ, मलाई बच्चा होस् भनेर मागेका हुन्छौँ, मलाई चाहिँ घर परिवार राम्रो होस् भनेर मागेका हुन्छौँ, मेरो चाहिँ आय आर्जन कम भएको छ भनेर मागेका हुन्छौँ, मेरा छोराछोरी पाल्न छ भनेर मागेका हुन्छौँ। त नानुलाई त कसैलाई पाल्नु छैन नि, आफू जिन्दगी खुसीसँग हिँड्नलाई जहाँ जाऊँ भने जे गरौँ भने पनि खुलेर हाँसेर रमाएर हिँड्ने समय हो नि। र पनि त्यो समयलाई आज यहाँ दिनुभएको छ। किन त? उहाँको सोचमा सर्वशक्तिमान परमेश्वर पिताले उसको हृदय व्याकुल नहोस् भनेर हरेक समस्या कष्ट आइपरेछ भने पनि म त्योसँग लड्न सक्ने शक्ति र सामर्थ्य दिनुहोस् पिता भनेर के भन्नुभएको छ त? पठाउनु भएको छ। कहाँ त? जहाँ ईश्वरको राज्य छ त्यहाँ पठाउनु भएको छ। तपाईँ ईश्वरले भन्नुभएको छ, थोमाले परमेश्वरले भने, थोमा भनेको के त? जो ईश्वरका आत्माबाट जन्मेका ईश्वरका सन्तान होइन। तब उहाँलाई भन्नुभयो, हे परमेश्वर तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हे परमेश्वरका पुत्र, हे येशू मसीह तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर कसले सोधे त? जो ईश्वरका सन्तान थिएनन् र पनि उहाँले सोधे। किन सोधे त भन्दाखेरिमा जो ईश्वरका आत्माद्वारा उहाँलाई त्यहाँ चल्ने योग्यको बनाउँदै हुनुहुन्थ्यो र उहाँको मनलाई, व्याकुल भएको मनलाई सम्हाल्नका लागि तब के भन्नुभयो त? उहाँले प्रश्न गर्नुभयो। कसलाई प्रश्न गर्नुभयो त? हाम्रो प्रभुत्व गर्नुहुने येशू मसीहलाई सोध्नुभयो। किन सोध्नु भएको त भन्दा उहाँ जाने बाटो सचमुच ईश्वरसम्म पुग्ने बाटो र यही त होइन भनेर उहाँको मनमा के थियो त? काहीँ हिजो भएको व्याकुल मनलाई सम्हाल्नका लागि तब सोध्नुभयो, हे योबाजी, हे परमेश्वरका सन्तान छोरा, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ। आज हामी यहाँ आउँछौँ भनेर भन्यो भनेदेखि नारिताबाट यहाँ आइपुग्नु भयो भनेर कसैले पत्याउँछ? कसैले पनि पत्याउँदैन। त्यति टाढा नि को जान्छ?
त्यति टाढा गएर ईश्वरको महिमा गर्नुभन्दा त यहीँ बसेर मजाले प्रार्थना गर्छु, अन्य भाषा मलाई आउँछ, वचन भन्न आउँछ, प्रार्थना गर्न आउँछ, भजन गाउन आउँछ, म यहीँ बस्छु, यहीँ गाउँछु, म एक्लै गर्छु नि, किन उहाँ जानु पर्यो, त्यो समय बर्बाद, त्यो पैसा बर्बाद, त्यो सबै चिज बर्बाद भन्दाखेरि के भएको छ त? त्यो समयलाई पनि ईश्वरले के गराइदिनुहुन्छ त? छोट्याइदिनुहुन्छ। र त ईश्वरले भन्नुहुन्छ तिमी कहाँ जाँदैछौ भन्ने तिनले थाहा छैन। कसलाई त? जो सांसारिकमा छटपटीमा मैले यति कमाउन पाएँ, मैले यसो गर्न पाएँ, म योसँग खुसी हुन पाएँ, मैले यो काम गर्न पाएँ भन्नेलाई आज के भन्नुहुन्छ त? कहाँ जाँदै हुनुहुन्छ भनेर उहाँ कसैलाई पनि थाहा छैन। त्यस्तै येशू मसीह कहाँ जाँदै हुनुहुन्छ भन्ने त्यहाँ भएका अगमवक्ता, त्यहाँ भएका चेलाहरू, येशू मसीहका चेलाहरूले सोध्नुभयो र भन्नुभयो कि कहाँ जाँदै हुनुहुन्छ भन्ने हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? तपाईँ कहाँ जानुहुन्छ भन्ने थाहै छैन भने हामी कसरी तपाईँ त्यहीँ जाने बाटो चिन्ने त नि भनेर जब उनीहरूले क्वेसन गरे तब भन्नुभएको छ कि सच्चाइमा गयौँ भने म सच्चिन्छु र मेरा रोग सन्चो हुन्छन् र म हिजोको दिनमा रोएर पिल्सिएर बसेको मान्छे म हाँस्न पाउँछु भन्ने थाहा पाउनुभएका हरेकले के गर्नेछन् त? सच्चाइ गएँ भने म थाहा पाउँछु भनेर भन्नेछन् र सच्चाइमा जान्छ त्यो भनेर भन्नेछन् र तिनीहरू पनि केमा आउनेछन् त? सच्चाइमा आउनेछन् र त्यहाँ आएर के गर्नेछन् त? सच्चिनेछन्। तब येशूले के भनेर जवाब दिनुभयो त भने जसले सोध्नु भएको थियो उहाँहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। सच्चाइमा गयौँ भनेदेखि हामी एकदमै उद्धार पाउँछौँ, सच्चाइमा गयौँ भने हामी चाहिँ त्यहाँ गएर हरेकका समस्या कष्टहरू निकाल्न पाउँछौँ भनेर भन्ने जान्नेवाला आज को छौँ त? स्वयं हामी हौँ भनेर भन्नुभएको छ। म नै हुँ भनेर भन्नुभएको छ। तर आज सच्चाइमा आएपछि सच्चिन्छौ, म नै ईश्वर हुँ, मलाई मात्र मान, मैले ईश्वरसम्म पुर्याइदिन्छु भनेर आज हामीलाई अगुवाहरूले भन्नुभएको छ त? हामीलाई प्रमुखहरूले सुनाउनु भएको छ त? कदापि छैन। किन छैन त भन्दा उहाँले होइन देखाउनेवाला एकमात्र जीवनको सत्य र जीवन सत्य म नै हुँ भनेर भन्ने सच्चा आत्मा ईश्वरद्वारा जन्मिनुभएका एकमात्र मसीह येशू हुन् र सत्यको बाटोमा पुर्याउने जीवन म नै हुँ भनेर भन्नेवाला को हुनुहुन्थ्यो त? परमेश्वर पिता हुनुहुन्थ्यो। आफ्ना सन्तानलाई पठाएर आफ्ना सन्तानको मुखद्वारा के भन्नुभएको थियो त? म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। सचमुच कसैले सक्छ त? नासरतका मसीह येशूको नाउँमा हट भनेपछि त्यो रोग सबै हटेर जान्छ, ती समस्या पुरै काटिएर जान्छ भने म मेरा नाउँमा हुकुम गर्छु त हट भनेर हट्छ त? हट्दैन। भने तब के भन्नुभएको छ त? म बाहेक कोही पनि पितासम्म आउन सक्दैन। आज नासरतका मसीह येशूको नाउँमा हट भनेपछि चट भएको छ। किन त भन्दा जसले चाहत बनाएको छ, जसको मन छ, त्यो ईश्वरसम्म जान सक्नका लागि, पितासम्म जानका लागि को गर्नेछ त? सक्नेछ। र त्यहाँसम्म जानका लागि येशू मसीहको नाउँ भएन भने, येशू मसीहको नाउँमा मागेनौँ भने हामीले मागेको कुरा केही पनि ईश्वरसम्म पुग्दैन। तब भन्नुहुन्छ कि तिमीहरूले मलाई चिनेका भए मेरो पितालाई पनि चिन्ने थियौ। तिमी आफै चिन्दैनौ, मैलाई चिन्दैनौ भनेदेखि तिमी मेरो पितालाई कसरी चिन्दछौ र? आज हामीमा कस्ता पनि हुनुहुन्छ, कस्तासम्म ईश्वरका सन्तान हुनुहुन्छ त भने म आज ईश्वरलाई चिनिसकेँ, मलाई मान्नपर्छ, म नै हुँ, मलाई भन्यौ भने मात्रै म अर्का ठाउँ केही गरिदिन्छु भन्ने पनि आज ईश्वरका सन्तानहरू हुनुहुन्छ। तब तिनीहरूलाई ईश्वरले भन्नुहुन्छ कि म बाहेक कोही पनि पितामा जान सक्दैन भनेर यी वचनले आत्माद्वारा मान्नुहोस्। र त उहाँले भन्नुहुन्छ भने पनि के भन्नुहोस् त? पिता हजुर जान्नुहुन्छ। यो अहमतालाई डुबाउनेवाला ईश्वरले भन्नुभएको छ, तिम्रा अहमता, रिस, राग, डाहा, ईर्ष्याहरू त्याग र तिमीले के गर्नेछौ त? मेरो राज्यमा समावेश हुन पाउनेछौ भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले भन्नुहुन्छ कि मलाई चिन्यौ भने म मेरो पितालाई पनि चिन्नेछौ। आज हामीले जसले ईश्वरका सन्तानको सम्मान गर्दैन नि, त्यसले अगुवाको पनि सम्मान गर्दैन।
जसले अगुवाको सम्मान गर्दैन नि त्यसले ईश्वरको पनि सम्मान गर्दैन, किनकि भोलि त्यो खोज्दै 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 जान्छ र ईश्वरसम्म पुग्छ। ईश्वरसम्म पुगेछ भने पनि ईश्वरले भन्नुहुन्छ तपाईँभन्दा त मैले गरेर पो भएको भनेर भन्नलाई ईश्वरसम्म पनि फेरि के गर्न थाल्छ त? क्वेसन गर्न थाल्छ। दूसरावाला आत्मा हिजोको दिनमा लुसिफर पनि सेम त्यही गरिएको थियो, त्यही भएको थियो र त त्यो पनि के भएको थियो त? पृथ्वीमा खसालिएको थियो, होइन? तब पृथ्वीमा खसालिने समयमा तब के भनेको थियो त? तेरा हरेकलाई म के गर्नेछु त? उल्टो शिक्षा सिकाउनेछु, उल्टो उल्टो भन्न लगाउनेछु, उल्टो उल्टो काम गराउनेछु र त्यहाँ तँबाट मैले के गराउनेछु त? भड्काइदिनेछु भनेर दोस्रावाला आत्माले भनेको थियो। र त आज सबैजनालाई के गरेको छ त? दुष्ट आत्माले भड्काएको छ। म रोगी छु, म बिरामी छु, म सङ्कटमा छु, मलाई यस्तो पुगेन, यस्तो भएन, यता छैन, मेरो यो सम्पत्ति चाहियो, मलाई हरेक चिज चाहियो, सुख शान्ति समृद्धि चाहियो भनेर आज हामी खोज्दै हिँडेका छौँ। किन त? तर म सत्य काम गरेँ भने मैले सत्यको सत्य नै पाउँछु भनेर भन्ने कुरामा आज बुझाइदिनेवाला कोही पनि छैन, होइन? तब हाम्रो प्रमुखको मुख भएर सम्झाउनुहुन्छ नि, सत्यको बिउ छर भनेर पठाएको गएर के छर्न सुरु गर्यो त? सद्बिउ छर्न सुरु गर्यो, होइन? सद्बिउ छरेर सत्यको बिउ छर भनेकाले सद्बिउ छर्छ भने त त्यो सद्बिउले कहाँबाट हुन्थ्यो र, होइन? आफू मात्र उद्धार हुन्छु भन्यो र कुनै चिजले जो कि जुन चिज अशुद्ध छ त्यही चिजले चाहिँ शुद्ध हुन्छौ भनेर हामीलाई सिकाइदिनु भयो र आज हामी त्यसैमा रुमलिएका छौँ। र त्यो दोस्रावाला आत्माले के भनेको छ त? म सबलाई के गर्नेछु त? भड्काइदिनेछु भन्नुभएको छ भने जब पिता परमेश्वरका सन्तान एकमात्र मसीह येशूले भन्नुहुन्छ कि म तिमीहरूलाई सत्यको मार्गमा हिँडाउनेछु र म मेरो पितासँग तिमीलाई पनि म के गर्नेछु त? चिनाइदिनेछु। अबदेखि यसो उहाँले चिन्नेछौ र उहाँलाई देख्ने पनि छौ। आजबाट जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौ, जुन दिनबाट तिमी ईश्वरका सन्तान हुँ भनेर ईश्वरले चुन्नुभयो, त्यो दिनबाट मलाई पनि देख्नेछौ र मेरा पितालाई पनि देख्नेछौ। कसरी देख्नेछौ त? तिम्रो हृदयका आत्माले। व्याकुल भएनौ भने तिमीले के गर्नेछौ त? देख्नेछौ। र यसरी सम्झाउनुहुन्छ, जसले मनदेखिबाट सोचेको छ त्यसले मात्र के गर्नेछ त? पाउनेछ भनेर पनि सम्झाउनु भएको छ। तब यसैको 10 भन्नुभएको छ, पिता ममा, म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के म तिमीहरूलाई विश्वास गर्दैनौ? के तिमीहरू अझै पनि अविश्वासी छौ? के तिमीहरू अझै पनि क्वेसन गर्न सुरु गर्छौ? के तिमी अझै पनि सङ्कटमा पर्नेछु, म रोगी छु, म बिरामी छु, म माथि अनेक बाधा अर्चनाहरू आउनेछन् भनेर तिमी अझै पनि विश्वास गर्दैनौ? पिता मसँग हुनुहुन्छ भनेर तिमी विश्वास गर्दैनौ भने तिमीले कहिले गएर विश्वास पाउनेछौ त? कहाँ गएर तिमीले विश्वास लिनेछौ त? तिमीलाई विश्वास दिलाउनलाई मैले के नै गरौँ त? तब यसरी के भन्नुहुन्छ त? येशू मसीहले सम्झाउनुहुन्छ, होइन? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नो अधिकार बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। आज म बोलिरहेको हुन्छु नि, हाम्रा मुखद्वारा वचन निस्केका हुन्छन् नि, ईश्वरले बोल्नुहुने वचन हुन्, हामीले बोलेका वचन होइनन्। तब मलाई पनि थाहा हुँदैन कि मैले के बोल्दैछु भनेर, किनकि ती बोल्नेवाला को हुनुहुन्छ त? ईश्वरले बोल्नुहुन्छ। तब के भन्नुभएको छ त? मसीह येशूले पनि भन्नुभएको छ, अधिकार बोलेको होइन, मैले मेरो बलले बोलेको होइन, मेरो बुद्धिले बोलेको होइन, मेरा सोचले बोलेको होइन। मेरा सोचले बोलेका भएदेखि त मैले भनेको मान्नुपर्छ, मैले भनेको खानुपर्छ, मैले जानु भनेको ठाउँ जानुपर्छ, मैले यसो नगर भनेपछि गर्नु हुँदैन, मेरा त यी शब्द आउँछ। तर सर्वशक्तिमान परमेश्वर पिता त भन्नुहुन्छ, तिम्रो इच्छा छ भने तिमीलाई कुनै करले होइन, तिमीलाई कुनै रिसले होइन, तिमीलाई कुनै डाहाले होइन, तिम्रो इच्छा छ भने तिमी मतिर फर्क र म तिमीतिर फर्किनेछु। तिमीलाई मैले कर त लगाएको छैन र मैले बोल्दै छैन। आज मेरो मुखलाई इस्तेमाल गरेर ईश्वर बोल्दै हुनुहुन्छ भनेपछि त स्वयं ईश्वर बोल्नुहुन्छ। त्यहाँ मैले बोल्न थालेका शब्द निकाल्यो भनेदेखि त के निस्किनेछन् त? मलाई मात्र विश्वास गर भन्नुहुन्छ। तर सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, तिमीले विश्वास गर्छौ भने गर, गर्दैनौ भने पनि तिमी जहाँ छौ त्यहीँ छौ, तिमी अझ तल पर्नेछौ, तर मतिर फर्किनेछौ र ममा मेरा वचन सुन्नेछौ भनेदेखि त्यहाँ म बोलेको हुनेछु, ती वचन तिम्रा लागि के हुनेछन् त? व्याकुल भएका हृदयलाई कोमलतातिर ल्याउनेछ र तिमी व्याकुल हुने छैनौ, निरुत्साहित हुने छैनौ, तिमी अझ के हुनेछौ त? उत्साहित हुनेछौ। ममा बास गर्नुहुने पिता परमेश्वर बोल्नुहुनेछ। हामी पिता मेरो मुखलाई इस्तेमाल गरेर ईश्वर बोल्दै हुनुहुन्छ भन्छौँ, तर बोलेका आफू आफ्ना शब्द हाल्छौँ नि, त्यहाँबाट फरक भइहाल्छ, अलग्गै छुट्टिन्छ। ती निस्केका शब्दहरू अलग्गै निस्केर जान्छन्। कहाँ त उसका बनावटी शब्दहरू हुन् भनेर हरेकले जान्नुहुन्छ, किनकि उसले बनाएका शब्द कसैलाई ठेस पुग्छ भनिन्छ नि। मन सानो नबनाउनु है, सानो मन बनाउनु भयो भने दुस्रावाला आत्माले हात हाल्छ, दुस्रावाला आत्माले तपाईँलाई समस्यामा ल्याउँछ। मन सानो कमजोर, मन कमजोर नगराउनु, मन दुखी नबनाउनु भनेर हामीले भनेका हुन्छौँ। तर तपाईँलाई यस्तो गर्न आउँदैन, तपाईँलाई यो भन्न आउँदैन, तपाईँलाई भजन गाउन आउन्न, तपाईँलाई वचन बोल्न नि आउँदैन, तपाईँलाई यस्तो गर्न आउँदैन भनिदिएपछि त्यो मन त जसले भन्नुभएको छ उहाँले त्यो भनिदिएपछि त मन त सानो त वहीँबाट भयो त, त्यहाँबाट नै सुरु भयो त। त्यति भइसकेपछि त दोस्रावाला आत्माले त त्यहीँबाट हात हाल्यो नि त। भने हामीले आफैले बनाएका शब्दले गर्दा के भयो त? कसैलाई ठेस पुग्यो। ठेस पुग्यो भने त मन सानो भयो नि त, मन कमजोरी भयो नि त। कमजोरी त्यहाँबाट त दोस्रावाला आत्माले हात हाल्छ भनेर त ईश्वरले बोल्नुभएका वचन दिए नि। तर हामीले के गर्छौँ त? जानेनौ, गरेनौ, छैन, सक्दैनौ, त्यतातिर लगेर हामी के गर्छौँ त? ठोकिदिन्छौँ। जब त्यो ठोस्यौँ भनेदेखि त्यसले के गराइदिन्छ त? अविश्वास पैदा गराइदिन्छ। तर ईश्वर भन्नुहुन्छ विश्वास गर्ने हरेकले के गर्नेछन् त? म बोल्ने छैन, मसँग बास गर्नुहुने पिताले आफ्नो काम सधैँ निरन्तर गरिराख्नुहुन्छ। तिमीले माग्यौ, अहिले मागेका कुरा तिमीले पाइसक्यौ, तिमीलाई मैले दिइसकेँ भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले के भन्नुहुन्छ त? तिमीले पाइसक्यौ भन्नुहुन्छ। तिमी विश्वास गर न, तिमीले पाइसक्यौ भन्नुहुन्छ। व्यक्तिसँग केही चिज माग्नुभयो भनेदेखि एक्जाम्पल मान्नुहोस्, अब चाहिएको कुरा कुनै छ भने पनि, एक्जाम पैसै माग्नुभयो भने पनि, भर्खरै लगेर फलानालाई दिएर आएको मैले एकैछिन अगाडि भने भए त म दिन्थेँ, एकैछिन अगाडि त चाहिएकै थिएन त, कहाँ त चाहियो त, एकैछिन अगाडि त आवश्यकता नै थिएन हामीलाई, होइन त? त्यति बेला आवश्यकता थियो, जति बेला थियो त्यति बेला मागेको थियो, त्यति बेला उहाँले भन्नुहुन्छ कि छैन, भर्खरै हिजो मात्रै भने भएदेखि यी हेर तैँले विश्वास गर्दैनस् भने यति पैसा मैले फलानालाई दिएर आएको भन्नुहुन्छ, होइन? तब ईश्वर भन्नुहुन्छ कि तिमीले मागेका थियौ, तिमीले पाइसक्यौ, तिमी पाइसकेको महसुस गर त तिमीलाई मैले दिइसकेँ नि भन्नुहुन्छ। सचमुच दिएर पनि देखाउनु भएको छ। अनदेखा ईश्वरले देखाएर कार्य गर्नुभएको छ। त्यो मैले प्र्याक्टिकल गरेँ, मैले प्र्याक्टिकल गर्न पाएँ। केले त? हिजोको दिनमा त म त त्यो समस्यामा थिएँ नि, त्यो पीडामा थिएँ नि, त्यो छटपटीमा थिएँ नि। म एक दिन काम गर्न गएँ भने, काहीँ केही गर्न गएँ भने पनि कमसेकम एक 10,000 त कमाउँछु नि, तर मलाई त्यो 10,000 चाहिएन पिता, म त एक्लै भए नि म तपाईँको काम गरेर हिँड्छु। हिजोको दिनमा घर थिएन, भवन थिएन, सासले अन्य भाषा गरिन्थ्यो, सासले भजन गाइन्थ्यो र त काम गरेर हिँड्यो भने, ईश्वरको काम गरेर हिँड्नुपर्छ भनेर ईश्वरको राज्यमा हिँड्यो भने आज त पिता तपाईँले यत्रो घरै दिनुभएको छ, म यहाँ त जति चिच्याए पनि सुन्नेवाला तपाईँ मात्र हुनुहुन्छ पिता भनेर आज के गरेर हिँडेको छु त? ईश्वरको महिमा गरेर, चाहे म एक्लै किन नहौँ म तपाईँको काम गर्छु पिता भनेर मलाई खडा गर्नुभएको छ ईश्वरले। ईश्वरलाई धेरैजना चाहिएको छैन, एउटा मात्र चाहिएको छ, जसको मन पवित्र होस्, जसको आत्मा शुद्ध होस्, त्यसको मात्र आवश्यकता छ भन्नुभएको छ ईश्वरले। पत्ता नै कसलाई खडा गर्नुहुन्छ त्यो ईश्वर जान्नुहुन्छ। म पनि त्यति पवित्र छैन होला, म पनि त्यति स्वच्छ छैन होला, म पनि ईश्वरको सन्तान कहलाउने योग्यको छैन होला, तर को छ भनेर त्यो जान्नेवाला ईश्वर हुनुहुन्छ। किनकि एउटा नराम्रो काम गर्ने महिलालाई पनि ईश्वरले के गराइदिनु भएको थियो त? तिमी पवित्र छौ, तिमीलाई हरेकले के गर्नेछन् त? मान्नेछन्, किनकि तिमीले मेरा सन्तानलाई बचाइदियौ। मेरो राज्यमा आउने हरेकलाई तिमीले ती समस्याबाट तिमीले के गर्यौ त? टार दियौ। त्यसैले मैले तिमीलाई के दिनेछु त? आशिष दिनेछु र तिमी आजको दिनबाट तिमी पवित्र भइसकेकी छौ भनेर के गरिदिनु भएको थियो त ईश्वरले? त्यसलाई पनि पवित्रको टीका लगाइदिनु भएको थियो।
तर व्यक्तिले त अपवित्रको टीका लगाइदिनुहुन्छ जसले सुनेको भरमा र बोलेको भरमा, होइन? तपाईँ ईश्वरले के भन्नुहुन्छ कि त्यहाँ म बोल्दै छैन, बोल्नेवाला को हुनुहुन्छ त? मेरो पिता हुनुहुन्छ। र पिताले के गर्नुहुन्छ त? काम गरिराख्नुहुन्छ। क्रियाशील वचन भनिन्छ नि, काम गरिराख्ने, निरन्तरता सधैँभरि दिइराख्ने। तब भन्नुहुन्छ कि मलाई विश्वास गर, किनकि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरू कै खातिर भए पनि विश्वास गर। यत्रा गवाईहरू सुनेका छौँ, यत्रा रोग चङ्गाई भएका छन्, यत्रा अब असभ्य शब्दहरू बोल्नेलाई मार्छु भनेर आउने मान्छेलाई पनि तिमीले कन्ट्रोल गर्न सकेका छौ भने अब तिमी किन निरुत्साहित भएका छौ त नि? किन तिमी अझै पनि परमेश्वर पिता भनेर भन्दा तिमी डराउँछौ त नि? पिता पुत्र पवित्र आत्माद्वारा तिमी ग्रहणित भयौ भने त तिमीमा त हरेक चिज सम्भव छ त। तिम्रा खातिर त हरेक तयार गरेको छु त। ती कामका खातिर त तिमी भरोसा गर, ती कामका खातिर त तिमी विश्वास गर। जुन काम मैले देखाएर गरेको छु त तिमीले त प्रत्यक्ष देखेका छौ त, त्यसका खातिर त तिमी विश्वास गर। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम गर्ने काम पनि गर्छ र ती भन्दा ठुला ठुला काम पनि गर्नेछ। त्यहाँभन्दा सक्दैनौ तिमीले नगर, यहाँभन्दा तिमी गर्ने तिमीसँग क्षमता छैन, तिमी नपढेका छौ, तिमी जान्दैनौ, बोल्न जान्दैनौ, तिमी यसो गर्न जान्दैनौ भनेका मात्रै थिए नि त हिजोको दिनमा त। त्यस्ता मान्छे मात्रै भेटिएका थिए नि त। आज पवित्र आत्माद्वारा जन्मेका हाम्रा अग्रज अगुवाहरूले किन सिकाउनु भएको छ त नि? तपाईँलाई कसले भन्यो अनपढ भनेर? तपाईँ त पढ्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, तपाईँ गर्नु न, उठ्नुहोस् न, बोल्नेवाला ईश्वर हुनुहुन्छ भनेर के गर्नुभएको छ त? उठाइदिनु भएको छ। तब सचमुच के गरिदिनु भएको छ त ईश्वरले? त्यहाँभन्दा पनि ठुला ठुला काम गर्नुभएको छ। कमसेकम ती काम हेरेर त तिमी विश्वास गर न। हिजोको दिनमा त भिजा सकियो, अब त घर जा, अब त यहाँ बस्न पाउँदैनस्, बस्न सक्दैनस् भनेका थिए नि त। बस्ने कोठा पनि पाउँदैनस् भनेका थिए नि त। पाएको पनि त थिइनँ नि सचमुच। सांसारिकका कुरा सुनेको थिएँ, सांसारिकका पछि लागेको थिएँ र मैले कहाँबाट पाउँथेँ र? माग्नेवाला दिनेवाला एउटा हुनुहुन्छ, माग्न एक ठाउँ गएको छ। जस्तो सम्झाउनुहुन्छ नि, घरमा सियो हराएको छ, जङ्गलमा गएर खोज्ने, कहाँबाट त्यो सियो पाउनु, होइन? तपाईँ ईश्वरले के भनेर सम्झाउनुहुन्छ कि तिमीले त्यहाँभन्दा पनि ठुला काम गर्नेछौ। आज त धेरै ठुला ठुला काम भएका छन् त। सोच्नेका लागि त जीवन नै म हुँ भनेर भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले त हरेकलाई उद्धार गर्नुभएको छ नि। र भन्नुहुन्छ कि तिमीहरूले मेरो नाउँमा जुनसुकै मागे तापनि, जेसुकै मागे तापनि, हिजोको दिनमा त माग्नेवाला त हामी थियौँ नि, माग्थ्यौँ नि, तर माग्न त माग्थ्यौँ नि, जुन चिज हामीलाई आवश्यकता छैन त्यही चिज माग्थ्यौँ, जुन चिज हामीलाई चाहिएको छैन त्यही चिज हामी मागेर बस्थ्यौँ। अनि कहाँबाट पाउनु? जसले दिनै सक्दैन त्योसँग गएर माग्थ्यौँ, अनि त्यसले कहाँबाट दिनु, होइन? छन त उसँग 1 लाख छ नि, तर हामी गएर 15 रुपियाँ माग्छौँ, त्यो 15 रुपियाँ कसले दिन्थ्यो र हामीलाई, होइन? उसले 15 रुपियाँ त हामीलाई त दिँदैन। र के भन्छ कि लान्छस् भने यति छ, यो लैजा, लान्नस् भनेदेखि म दिन्न। छ नि, अब त्यति पैसा ल्याएर दिन सकिन्न। आफू इमान्दारी बन्छु भन्दा इमान्दारी बन्नका लागि त्यो पैसा लिएर आउन पनि मिलेन, र ल्याएर आफूलाई चाहिएको 15 रुपियाँ छ, 15 रुपियाँ उसले निकालेर दिँदैन। त्यस्तासँग गएर मागेका थियौँ। आज त सर्वशक्तिमान पिता परमेश्वरको राज्यमा समावेश भएर जुन दिन रोमी 10 को 9 अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट त भण्डारमा भरेको आज हामीलाई राज्यमा, स्वर्गको राज्यको, पृथ्वीको राज्यको धन होइन, पृथ्वीका राज्यका सम्पत्ति होइन, स्वर्गको राज्यको हकदार बनाउँछु भन्नुभएको छ। सचमुच बनाएर देखाउनु भएको छ। र त ईश्वरले आज के गराउनु भएको त छ त यहाँ पनि जसको को छैन, कोही छैन, त्यसको म छु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले सचमुच त्यो खडा गरेर देखाउनु भएको छ। र भन्नुभएको छ, जुनसुकै मागे पनि पुत्रमा तिमीहरूको महिमा होस् भनेर म त्यो गर्नेछु।
जसले मसीह येशूको नाउँमा माग्छु पिता, हजुरले दिइसक्नुभयो, हजुरले दिएका चिज हरेक चिज ममा समर्पित भइसके पिता, तपाईँमा समर्पित गरेका हरेक चिज सुनिसक्नुभयो र तपाईँले मलाई आवश्यकता भन्दा पनि बढी अझ आशिष भयो, भरिपूर्ण गराएर दिनुभयो। किनकि मैले तपाईँमा आस अन जो हिजो अनविश्वासमा हिँडेको थिएँ, आज म विश्वासमा हिँडेको छु र मैले ती तपाईँलाई सबै के गरेको छु त? सुम्पेको छु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले के भन्नुहुन्छ त? मेरो नाउँमा मागेको चिजहरू म जेसुकै तिमीले मागेछौ भने पनि त्यो म दिनेछु, तर छल कपट गलत सोच विचारभन्दा अलग बसेर तिमीले माग्यौ भने त्यो पाउनेछौ भन्नुहुने पिता परमेश्वरले सचमुच मलाई पनि त गरेर दिनुभएको छ नि भने मलाई दिनुभयो भने हजुरहरूलाई दिनुहुन्न र? अवश्य नै दिनुहुन्छ। तब भन्नुहुन्छ कि तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म त्यो गरिदिनेछु। पिता, जो बिरामी हुनुहुन्छ, जो सङ्कटमा हुनुहुन्छ, जो अप्ठ्यारामा हुनुहुन्छ, उहाँलाई त्यो हस्पिटलको बेडमा होइन पिता, हजुरको राज्यमा समावेश गरेर त्यहाँ लडेर होइन पिता, यहाँ नाचेर आउने योग्यको बनाउनुहोस्। हजुरले बनाइसक्नुभयो पिता, नासरतका मसीह येशूको नाउँमा हजुरले उठाइसक्नुभयो। त्यो बेडमा लटपटिएर बसेकालाई नि उठाउनेवाला तपाईँ हुनुहुन्छ पिता। हजुरले उठाउने शक्ति र सामर्थ्य दिनुहुन्छ पिता। त हजुरले नासरतका मसीह येशूको नाउँमा हुकुम गर्छु, दोस्रावाला आत्मालाई पैताला मुनिको धुलो बनाएर हजुरको राज्यमा समावेश गरेर यहाँ हजुरको महिमामा नाच्ने योग्यको बनाउनुहोस् पिता। जसले भन्नुभएको छ नि त्यसले सचमुच उठेर आएर नाचेको छ, सचमुच उठेर नाच्न योग्यको बनेको छ। त्यसका हिजोको दिनमा त तेरो हर चल्दैन, तेरा नसा चल्दैनन्, तेरा हात पाखुरा चल्दैनन् भनेका थिए भने